सबैको भाइरल भइरहेछ भिडियो, त्यही भएर म नि यहाँनिर एकछिन। नहुने भयो अब।
हँ?
भएन क्या, अब फेरि इन्टरभ्यू दिनुपर्ने रे।
मम्मीलाई पनि त्यसरी।
साँच्चीकै हो। खै भिसा लाग्यो।
भिसा लाग्यो।
हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my another video. I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। अनि म त सन्चो हुने भइगएँ साथीहरू। अनि आजको भिडियो चाहिँ के हो भनेर तल तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला है त। अनि साथीहरू यो कुरा चाहिँ मम्मीलाई थाहा छैन, मैले भनेको छैन। अनि मेरो चाहिँ हिजो बेलुका चाहिँ भिसा लागेर हिजो 5 बजीतिर होला भिसा लागेको मेसेज चाहिँ आइरहेछ। अनि यो कुरा मैले मम्मीलाई सुनाएको छैन। सो म चाहिँ मम्मीलाई सरप्राइज दिन चाहन्छु, किनकि अब मम्मीले चाहिँ मसँग धेरै सपनाहरू बुन्नुभएको छ नि त, धेरै सपनाहरू देख्नुभएको छ। अनि हामी त फेरि छोरी छोरी हो नि त, छोरा छैन। सो छोरा छोरी सबैको कर्तव्य पुरा गर्नुपर्छ साथीहरू। सो म चाहिँ सानो सानो कुरामा पनि मम्मीलाई खुसी दिन चाहन्छु। योभन्दा अगाडि जति जे भयो होला, मैले पनि गरेँ होला धेरै गल्तीहरू, मम्मीले सोचे जस्तो गरिनँ होला। सो अबदेखि चाहिँ म मम्मीको खुसीको लागि गर्नेछु सकेको। त्योहरू अब चाहिँ म जानुपर्ने हुन्छ। कपाल नुहाएको सुकाएको पनि सुकेको पनि छैन, अब यत्तिकै जाने हो। अनि मैले चाहिँ यो सेल्फी स्टिकबाट उ गरेको, हात गल्दो रहेछ, कस्तो नजान्दो रहेछ, हल्लिरहेछ अझै पनि। ल साथीहरू, म चाहिँ अब हिँडेको, घरबाट हिँडिसकेँ, घरभन्दा माथि अलिक माथि आइसकेँ। अब पठाउमा जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। आया, अनि त्यही हो, अब गएर उता गएर बनाउँछु। अनि बनाउँछु कि बनाउँदैन उता त थाहा छैन। अनि आएपछि मम्मीको रियाक्सन कस्तो हुन्छ है त साथीहरू, हेरौँ है। साथीहरू मैले चाहिँ डकुमेन्टै बिर्सेछु, मेन कुरा अनि कहाँ कामै लागेन। सो म चाहिँ डकुमेन्ट लिनु फेरि घरतिर लागिरहेको छु। ए म त यस्तै हो, के बिर्सिन्छु के बिर्सिन्छु खालि। अब मम्मीले चाहिँ किन भन्नुहुँदै थियो, फोन गरेको मम्मीलाई डकुमेन्ट मास्टर ल्याइदिनु भनेर किन भन्नुहुँदै थियो। मैले चाहिँ मेरो के बिग्रियो अरे, त्यही भएर डकुमेन्ट लगेर फेरि सच्याउनु जानु पर्यो अरे भनिदिएको थिएँ कि ला भन्नुहुँदै थियो। मम्मी चाहिँ अब हप्ता दिनै लाग्ने होला भन्नुहुँदै थियो, ला भन्नुहुँदै थियो। भर्खर भिडियो क्याप्चर गरेको त हुने भएन रहेछ, आवाजै आएन क्यार। अहिले गएर हेर्छु त्यही पनि। मैले भर्खर हेरेको आवाजै देखाएन। ओके साथीहरू, अब चाहिँ साँच्चीकै हिँडेँ, फर्केको फर्केकै भएको थिएँ, अब चाहिँ लाग्यो। अब उतै गएर भेट्छु है दाइ। अहिलेलाई दाइ चाहिँ आइसक्नु भयो अरे, म त भर्खर यतै छु, जाँदैछु बाटोमा। कहिले पुग्नु हो? यस्तै सफा बाटो सबैतिर भयो त काठमाडौँमा कति राम्रो हुन्छ। धरहरा साथीहरू। ल म चाहिँ आइपुगेँ अब आफ्नो ठाउँमा। छाया सेन्टर चाहिँ यही हो। अब कहाँनिर जानुपर्ने हो साथीहरू मलाई थाहा छैन। म दाइलाई कल गर्छु, दाइ आउनु आइसक्नु भएको अरे। सो कपाल पनि भूतको जस्तै भइरहेछ, केही छैन। अब यहाँबाट चाहिँ कहाँनिर दाइलाई कल गर्नु पर्यो। दाइ अघि आइसक्नु भएको छ अरे।
अझै माथि हो कि कहाँ हो? कुन फ्लोर भयो? फर्स्ट फ्लोरमा देखाइरहन्छ, अझै रहेछ माथि। यहाँनिर रहेछ साथीहरू। दाइलाई कल गरिसकेँ, दाइ कहाँ हुनुहुन्छ थाहा छैन। अब त भित्र ल खिच्नु दिँदैन होला साथीहरू। तल हो। साथीहरू, प्रिमियमको चाहिँ लाइन बस्नु नपर्ने रहेछ। सो म चाहिँ अघि नर्मलमा गएर लाइन बसेको थिएँ नि त, अस्ति पैसा तिरेको थियो त्यस्तो। म चाहिँ लिएर आइसकेँ। मेरो चाहिँ भिसा लागिसकेछ। दाइलाई त भेटिनँ, दाइ कहाँ हुनुहुन्छ खै कुन। अब यहाँ तलतिर भिडियो बनाउँछु होला हौ म त। सबैले भिडियो बनाइरहेको छ, बनाउँछु बाहिर निस्किने ठाउँमा। यहाँनिरको त बिग्रेको रहेछ त, बिग्रेको रहेछ, आफै खोल्नु पर्ने। अब यहाँनिर चाहिँ भिडियो बनाउने हो, सबैले यहाँ बनाउँदो रहेछ कि। म पनि बनाउँछु यहाँनिर टिकटकको लागि। यहाँ बनाउँछ सबै बनाइरहेको छन्, म पनि बनाउनु पर्यो। अब सब विदेश जानेहरू। यहाँनिर चाहिँ मैले भिडियो बनाएको साथीहरू, अब हेर्नुहोस् है कसरी बनाउँदो रहेछन् भने यहाँनिर चाहिँ हेर्नु है, यहाँनिर लुक्नु पर्ने रहेछ। अनि यहाँबाट चाहिँ निस्किने देखाउँदै देखाउँदै जाने रे। सबैको भाइरल भइरहेछ भिडियो, त्यही भएर म नि यहाँनिर एकछिन बनाएँ साथीहरू। घरतिर अब झन्डै लड्यो हौ, अब चाहिँ लाग्यो घरतिर, झन्डैले ढाड भाँच्यो लडेर, अँध्यारो रहेछ यहाँ त। म चाहिँ नखाई बस्न सक्दिनँ, अब खाने हो, खान लाग्यो साथीहरू। साथीहरू, अब चाहिँ म बाबु लिएर घर जान्छु। यता यतै स्कुलबाट छुट्टी हुने बेला भइसकेछ। सो अब चाहिँ गएँ म, टन्न खाइयो अगाइयो। सानो भाइ चाहिँ आयो, ठुलो भाइ आएकै छैन, कुरिरहेको छु यहाँ बाहिर। लड्ला है लड्ला, नकुदा। मैले चाहिँ यिनीहरूलाई चिउरा केरा अनि के भन्छ दही पनि लिएर आएँ खाजाको लागि। अब घर गएर अब साथीहरू म चाहिँ घर पुग्नु लागेँ। घर पुगेर चाहिँ मम्मीलाई म के भन्नु अब प्र्याङ्क जस्तो जस्तै पनि अनि सब प्लस सरप्राइज दिन्छु है।
के चाहिँ भएछ छोरी, के मिस्टेक भएछ?
नहुने भयो अब,
हँ,
नहुने भयो अब,
नभन्नु है त्यसरी। अब
भएन क्या, अब फेरि इन्टरभ्यू दिनुपर्ने रे।
कस्तो ढाँटेको है आफ्नो मम्मीलाई पनि त्यसरी।
साँच्चीकै हो।
के जुत्ता यहाँ माथि लिएर नभन्, म यहाँनिर त्यहाँ खाजा के हो, भिसा लाग्यो?
हाई भिसा लाग्यो।
ल धन्यवाद, बधाई छ, कङ्ग्रेचुलेसन। अनि अब कहिले उ गर्ने? हँ,
हजुर
कहिले के के गर्ने उसको प्रोसेस भन्न मलाई। उहाँ च्यातिदेला नै त्यहाँ मात्रै लिएको त, यो त ऊ पो रहेछ त फोटोकपी।
भिसा लागेको यहाँ हुन्छ कि।
ए उतैको भाषाले लेखेको रहेछ त यता।
अघि भर्खर के भन्दै थियो भन् त यहाँ आएर?
तब भोलि नि जानु मिल्छ
कहाँ
जापान?
मिल्छ नि सानो?
नै दसैँपछि।
किन
पैसा मलाई 1000, भाइलाई 500, बुनलाई 5000। मलाई कार चाहियो, कार।
टिका लाएर त्यति मात्र दिनु?
होइन, मलाई 10,000 दिनु, बुन भाइलाई 1000, होइन, भाइलाई 5000, मुनलाई 5 रुपियाँ।
यिनीहरूलाई त दसैँको पिर छ बे नि, एउटालाई चाहिँ कारको पिर, त्यो नगर, मुखमा नलाउ। अर्को कहाँ गयो? अर्को पुकुली
लेखेर।
पढ्दै हो खै, त्यसरी नगर्ने। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै। Bye bye, see you, अर्को भ्लगमा भेटौँला है त।
आमा, भिसा त लाग्यो, अब बस त्यो ऋणको पोको फुकाउन अनि देखेका ती अधुरा सपनाहरू पुरा गर्न मात्रै बाँकी छ।